नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ, नमस्कार छ। आज 2078 साल असार 14 गते सोमबारको दिनमा आज हामी सबैजना दिनदिनै झैँ 1 बजेदेखि 2 बजेसम्मको यो ध्यान उपदेश कार्यक्रममा सहभागी भएका छौँ। तपाईहरू सबैजनालाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तसर्थ अब हामी आज कुरा गर्नेवाला छौँ अस्तिकै जुन सङ्खारा पच्चया विज्ञान भन्ने बारेमा नै अलिकति मैले अस्ति नै भनेको थिएँ। आज अलिकति बुझ्ने तरिकाले फेरि अर्कै तरिकाले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन बनाएर चाहिँ तपाईहरूलाई बुझाउने प्रयास गर्छु भनेर भनेको थिएँ। तसर्थ आज हामी अब संस्कारबाट नै विज्ञानको उत्पत्ति हुनेछ भनेर चाहिँ नि हामीले कुरा गरेका हौँ, भनेका हौँ। तसर्थ अब आज हामी अर्को स्लाइडमा जाउँ। सङ्खारा पच्चया विज्ञानं, संस्कारबाट नै विज्ञान हुन्छ। अब मैले यहाँ चाहिँ नि यो जुन बनाएको छु अलिकति बुझ्न सजिलो होस् भनेर, यो जुन गइरहेको छ 1 2 3 4 5 6 7 8 9 10 गरेर 19 सम्म छ। यति 19 वटासम्म हुने भनेको चाँडै एकैछिनमा यस्तो हुँदाखेरि नै हुने हुन्छ, तर हुने हुन्छ। तर यहाँनिर चाहिँ अब बुझाउनको लागि भनेर यसरी 19 वटासम्म मात्र दिएको छु। यो 1 देखि 19 सम्म भनेर भनेको चित्तक्षणहरूको 19 वटा। एउटा चित्तक्षणमा हामी अस्ति पनि कुरा मैले अस्ति नै पनि भनिसकेको छु। एउटा चित्तक्षणमा उत्पत्ति, थिति र भङ्ग भन्ने यो तीनवटा धर्मताहरू हुनेछ है। उत्पत्ति भने चित्तको उत्पत्ति हुन्छ, त्यो एक क्षणको लागि रहन्छ, त्यसपछि विनाश हुन्छ। त्यही चाहिँ नि यहाँ देखाइरहेको हो। अलिकति डार्क कलर छ, त्यसपछि लामो उत्पत्ति यहाँ थिति छ, त्यसपछि एकछिन त्यो विनाश हुन्छ, त्यसपछि फेरि अर्को उत्पत्ति हुन्छ, एकछिन रहन्छ, फेरि विनाश हुन्छ, फेरि अर्को उत्पत्ति हुन्छ, फेरि रहन्छ, फेरि विनाश हुन्छ। यसरी चाहिँ नि यो चित्तक्षणको उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश भइरहेको हुन्छ हाम्रो यो संसारमा, यो जुनीमै, यो हाम्रो हामी जिरहेको हरेक क्षण क्षणमा यो उत्पत्ति विनाशहरू चित्तको चेतनाहरूको उत्पत्ति विनाश है। यो जुन मैले चेतना परम्परा भनेको छु, 1 देखि 19 सम्म जुन यो चेतनाको परम्परा छ, यो सबै चाहिँ सपोज हामी ठानौँ कि लोभ सहगतको चेतना भनेर आइरहेको छ भनौँ होइन। हाम्रो मनमा चेतनाहरू एक आपसमा फरक भइरहेको हुन्छ, तर चेतना एउटै किसिमको चेतनाको परम्पराहरू गइरहेको हुन सक्छ हैन। अब सपोज म तपाईँलाई एउटा उदाहरण दिने हो भने हामीलाई जग्गाको, हाम्रो आफ्नो जग्गाको चाहिँ लोभ छ हैन। एउटा उदाहरण, हामी आफ्नै जग्गाको लोभ छ भने त्यो जग्गा स्प्यान गर्नलाई, बढाउनको लागि, वृद्धि गर्नको लागि के कसरी गर्दाखेरि हुन्छ भनेर चाहिँ नि त्यहाँ चेतनाहरू जागिरहेको हुन्छ। तसर्थ लोभ चेतना हो त्यहाँ, तर मैले के के गर्यो भने चाहिँ नि मेरो जग्गा चाहिँ बढिन्छ हैन। त्यो बेलामा फेरि अर्को द्वेष चेतना पनि आउन सक्छ, किनकि मेरो जग्गा बढाउनको लागि फलाना व्यक्तिले मलाई रोकेको थियो इत्यादि गरेर यसो चेतनाहरू आइरहनु भनेको यो 1 2 3 4 5 6 7 8 भनेर चाहिँ यो चेतनाहरू आइरहेको भयो। तर त्यो चेतना चाहिँ नि लोभ चेतनामै गइरहेको पनि हुनसक्छ। लोभ चेतना गइराख्दाखेरि त्यहाँनिर द्वेष चेतना पनि उत्पन्न हुन सक्छ है। यसरी चेतनाको परम्पराहरू गइरहँदाखेरि यो चाहिँ नि हाम्रो जिन्दगीमा हरेक अवस्थामा चाहिँ भइरहेको हुन्छ। अहिले पनि तपाईँहरूको मनमा केही न केही चेतनाहरू उत्पन्न भइरहेको छ। अनि यहाँ जुन मैले भने, हिजो पनि भनेको, अस्ति पनि मैले भनेको थिएँ, यो सङ्खारा पच्चया विज्ञान भन्नेको चाहिँ नि संस्कारहरू, हामीले चेतनाहरू उत्पत्ति हुनु भनेको पनि, मनमा यस्ता चेतनाहरू उत्पत्ति हुनु भनेको पनि एउटा कर्म नै हो। किन त भगवान बुद्धले भन्नुहुन्छ, चेतनाहं भिक्खवे कम्मं वदामि। भिक्षुहरू, कर्मलाई, चेतनालाई नै म कर्म भनेर भन्छु भनेर भन्नुहुन्छ उहाँले। किनकि त्यो चेतना मनमा आएको कारणले गर्दाखेरि नै वचनबाट वा शरीरबाट हामीबाट नाना प्रकारका कुशल वा अकुशल कार्यहरू हुने हो, हैन। तसर्थ चेतना, मनमा आउने चेतनाहरू, लोभ, द्वेष, मोह इत्यादि अरू चेतनाहरू आउने छ भने त्यो चेतनाहरू हरेक अवस्थामा आइरहेको हुन्छ, विनाश भइरहेको हुन्छ, आइरहेको हुन्छ, विनाश भइरहेको हुन्छ। तसर्थ संस्कार हामीले बढाइरहेको हुन्छ। अब यहाँ मैले अस्ति पनि भनेको थिएँ, संस्कार पछि विज्ञान आउने होइन। जहाँ संस्कार छ त्यहाँ विज्ञान छ। विज्ञानको उत्पत्ति भएको संस्कारको कारणले भनेर बुझ्नुपर्छ त्यसपछि है। अब यो चेतना आउनु भनेको संस्कार भयो भने यो चेतना आउनु भनेको त चेतना आइसकेपछि त त्यहाँ त विज्ञान त छ नि। विज्ञान भनेको के हो? महसुस हो। लोभीपनाको महसुस त छ नि, तर त्यो हामीले देख्न पो सक्दैनौँ, किनकि हाम्रो चेतनाहरू त अगाडि बढिरहेको हुन्छ, कन्टिन्युसली गइरहेको हुन्छ। तर त्यहाँनिर चाहिँ नि यो लोभको कारणले मलाई यो भएको हो भनेर चाहिँ थाहा छैन है। एकजना दाता हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मलाई सोध्नु भएको थियो, भन्ते म ध्यान बस्दाखेरि मेरो ध्यान अन्त मात्र जान्छ। मैले सोधेँ कहाँ जान्छ? उहाँले चाहिँ नि अब धेरै पुण्यकर्महरू गर्नुहुँदो रहेछ, विहारहरू बनाइदिँदो रहेछ होइन, विहारको लागि आवश्यक हरेक चिज चाहिँ गर्नुहुन्छ। तसर्थ विहार दुई तिनवटा बनाइराख्नु भएको थियो उहाँले। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो मन, उहाँको मन चाहिँ नि धेरै जसो त्यही विहार बनाइरहेको विहारमा कसरी बनाउने, के के गर्नु पर्ला भनेर चाहिँ नि त्यो हुने रहेछ अरे कि। अनि मैले भने त्यसो भए त्यो त इच्छा सहगत चेतना भएछ। इच्छा सहगत भनेको इच्छा रहेछ त्यहाँ, यसरी कसरी बनाउने, यसरी बनाउने, उसरी बनाउने भने इच्छा रहेको रहेछ। त्यसर्थ त्यो इच्छा रहनु भनेको लोभ सहगत भयो। अब हेर्नुहोस्, हामीले हाम्रो चेतनाहरू त त्यहाँ गइरहेको छ नि होइन, उहाँको चेतना त त्यहाँ गइरहेको छ कि कसरी बनाउने, के गर्ने, तर उहाँले आफैले थाहा पाउन सक्नु भएन कि मेरो मनमा लोभ सहगतको चेतना चाहिँ महसुस भइरहेको हो भनेर। बुझ्नुभयो है? संस्कार उहाँले जन्म गरिरहेको छ, तर त्यो संस्कारको कारणले गर्दाखेरि विज्ञान बनेको उहाँले थाहा भएन है। त्यसर्थ संस्कारको कारण विज्ञान बनिन्छ भनेर चाहिँ नि यसरी हामीले बुझ्नुपर्छ। अब यो संस्कारहरू हामीले चेतनाहरू बढाइरहँदाखेरि संस्कार पनि विज्ञान पनि उत्तिकै बढिरहेको हुन्छ। तसर्थ यो 1 2 3 4 5 6 7 8 गर्दै चाहिँ यसरी चेतनाहरू बढिरहेको खण्डमा मैले यहाँनिर ब्ल्याक कालो धर्सो एउटा देखाएँ। यो कालो धर्सो भनेको सपोज हामी यहाँनिर मरण भयो अथवा बित्यो, कोही व्यक्तिको प्राण त्याग्यो त्यहाँनिर, कहाँनिर यो चित्तको क्षण, यो चित्त क्षण एउटा उत्पत्ति भएर विनाश भएको ठाउँमा एक पुद्गल व्यक्ति, कोही व्यक्ति चाहिँ मर्यो। त्यसपछि मर्यो भन्दैमा पनि उसको विज्ञान त अझसम्म पनि, चेतना परम्परा त अझसम्म छ नि उसकोमा। प्राण पो त्याग्यो, तर चेतनाहरू चाहिँ जारी नै रहन्छ। त्यो जारी रहेको चेतनाको दोस्रो चेतना उत्पत्ति हुन्छ अर्को जन्ममा। तसर्थ यो प्राण त्यागेको जुन अवस्थामा लास्टको जुन चेतना छ, त्यसलाई च्युति चित्त भनियो। त्यसपछि त्यो जारी रहेको जुन विज्ञान हो, त्यो संस्कार हो, संस्कारको कारणले गर्दाखेरि बनिरहेको यो चेतनाहरू हो, त्यो दोस्रो चेतना उत्पत्ति हुने अर्को जुनीलाई, अर्को जुनीमा उत्पत्ति हुने यो चेतना प्रतिसन्धि चित्त भनेर भनिन्छ। बुझ्नुभयो है? अब यहाँ त्यसपछि यो मरणको अगाडिको जुन जन्म छ त्यसलाई पूर्व जन्म भन्यो, यो मरणको पछिको जन्मलाई पश्चिम जन्म, पछिको जन्म भन्यो। अब मैले यति भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो कि भएन, होइन? यो संस्कार चाहिँ नि यसरी चेतनाहरू गरिरहनु भनेको नै संस्कार हो। त्यो चेतनाहरू गरिरहँदाखेरि चेतना आएपछि त्यहाँनिर विज्ञान त आउने नै भयो। तसर्थ सङ्खारा पच्चया विज्ञानं भनेको यही हो। अब यहाँ यो जुन प्रतिसन्धि चित्त छ, यो यताको पूर्वजन्मको संस्कारको कारणले गर्दाखेरि प्रतिसन्धि चित्त उत्पत्ति भयो है। अनि यहाँनिर जुन मरण अवस्थाको अगाडिको चेतनाहरू, यी चेतनाहरू चाहिँ नि धेरैभन्दा धेरै स्पिडले चलिरहेको हुन्छ अरे क्या मरणासन्न अवस्थामा। त्यहाँनिर चाहिँ धेरै जस्तो व्यक्तिहरूलाई मन एकाग्र नगरेका, मनलाई नसम्हालेका व्यक्तिहरूलाई चाहिँ नि मरणासन्नको अवस्थामा धेरैभन्दा धेरै यो संसार त्याग्न सक्दैन, म यो संसार त्याग्न मन लाग्दैन, अझ पनि मलाई यो संसारमा बस्न इच्छा छ भनेर चाहिँ नि जब मर्छ तब के भयो? उसको इच्छा नै के भयो? म यो संसारमा जिएकै पुगेको छैन, फेरि मलाई यो संसारमा जिउन मन लाग्छ, हैन? त्यो कर्म, यो चेतनाको जुन कर्म छ त्यो कर्मको कारणले गर्दाखेरि, त्यो इच्छा भएको कर्मको कारणले गर्दाखेरि अर्को प्रतिसन्धि चित्त उत्पन्न भयो, अर्को ठाउँमा उत्पत्ति भयो। अनि मैले अस्ति भनेको थिएँ, कर्म अथवा कर्म निमित्त अथवा गति निमित्त तिनटामा एउटा यहाँनिर उत्पत्ति हुन्छ भनेर। मरणासन्न अवस्थाको जुन चेतनाहरू छन् त्यहाँनिर कर्म, कर्म निमित्त अथवा गति निमित्त। कर्म भनेको चेतना गरिरहनु भनेको नै कर्म भयो। कर्म निमित्त भनेको चाहिँ पहिला गरेको कर्महरू चाहिँ नि याद आउनु। पहिला कुशल कर्म गरेको भए कुशल कर्म याद आयो, पहिला अकुशल कर्म गरेको भए अकुशल कर्महरू याद आयो। लास्टमा जुन च्युति चित्तको यो अवस्थामा जुन चाहिँ कर्मको याद आइरहेको हो, त्यो कर्मको अनुसार अर्को जुनी लिने हुन्छ। यो जुनी अर्को जुनी लिँदाखेरि चाहिँ नि, अलरेडी त्यहाँनिर चाहिँ एउटा आधार एउटा चाहिँ बनिसकेको हुनुपर्छ। बिना आधार कोही पनि व्यक्ति यो काम भूमिमा र रूप भूमिमा कोही पनि व्यक्ति जन्म लिँदैन, त्यो पनि थाहा हुनुपर्छ। अब त्यो चाहिँ नि अर्को नेक्स्ट स्टेपमा आउँछ। तपाईँहरूलाई सबैभन्दा पहिला मलाई एकचोटि भन्नुहोस्, यो बुझ्नुभयो कि भएन?
त्यो हुँदैन।
हजुर, सुखी होस्।
मलाई चाहिँ के लाग्यो भने च्युत चित्त र त्यो के अरे जन्मिने बित्तिकै आउनु हुने चित्त त्यो भएन। च्युति चित्तमा छ नि, अब जस्तै अब मर्ने बेलामा चाहिँ अब उसले नराम्रो नराम्रो काम गरिराखेको छ होइन भने पनि, अनि जुन जुन छ नि त्यो च्युति चित्त चुट हुने टाइममा उसलाई राम्रो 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 चित्त ल्याउन हामीले सकिन्छ कि सकिँदैन?
त्यसको लागि चाहिँ
अरूबाट गर्न मिल्छ कि मिल्दैन? हामी आफै पनि गर्न सकिँदैन, त्यो बेला त बेहोस हुन्छ होला हामी।
ठिक छ, तपाईँको प्रश्नलाई म उत्तर दिन्छु। हस्, अब उहाँले सोध्नु भएको चाहिँ नि च्युति चित्त भनेको मरणासन्नको अवस्थाको जुन चित्त छ, त्यो च्युति चित्त कुशल चित्त बनाउन मिल्छ कि मिल्दैन? आफैले वा अरूको आधारले मिल्छ? आफूले चाहिँ नि अब गृहस्थी लाइफ बिताउँदाखेरि, जिन्दगी बिताउँदाखेरि कैयौँ कर्महरू हामीले गरिसकेका हुन्छौँ। त्यो गरेको कर्महरूमा अब ध्यान भावना बसेर चाहिँ नि मन एकाग्र नगरेका कोही व्यक्तिहरू छ भने उहाँले चाहिँ नि मरणासन्नको अवस्थामा बुद्ध धर्म सङ्घ अथवा राम्रो कुशल कर्महरू के पनि याद गर्न गाह्रो हुन्छ। तपाईँहरूलाई म एउटा साँच्चैको घटना पनि हो यो, होइन, मैले यही हिजो अस्ति मात्र भएको यो कोरोनाको समयमा भएको घटना हो। एकजना डक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अब कोरोना पोजिटिभ भएर धेरै गाह्रो भयो। उहाँ आफैले थाहा हुनुभयो कि म अब बाँच्दिनँ भनेर। अनि उहाँले चाहिँ नि धेरै दान पुण्य कर्महरू पनि गरेको व्यक्ति हो, हामी भन्ते गुरुमाहरूलाई धेरै नै सहयोग गर्नुभएको व्यक्ति हो। अनि उहाँको एकजना साथी हुनुहुन्थ्यो, त्यो साथीले चाहिँ नि उहाँलाई सम्पर्कमा चाहिँ नि उहाँ मात्र जानुहुन्थ्यो सम्पर्कमा। तसर्थ सम्पर्कमा जाँदाखेरि जुन लास्ट स्टेजको 2-3 दिन अगाडिसम्म चाहिँ नि उहाँले सोध्नुभयो अरे, तिमीले बुद्ध धर्म सङ्घ भए पनि स्मरण गर्न सक्यो कि सकेन? बुद्ध धर्म सङ्घलाई स्मरण गर, बुद्ध धर्मलाई स्मरण गर भनेर भन्दाखेरि त्यो डाक्टरज्यूले चाहिँ नि त्यति पनि स्मरण गर्न सकेन अरे के। जबकि उहाँ त्यत्रो दान धर्महरू गर्नुहुन्थ्यो, भन्तेहरूलाई गुरुमाहरूलाई फ्रीमा उहाँले चाहिँ नि त्यो डाक्टर चार्जहरू फ्रीमा उहाँले धेरै यस्तो चाहिँ नि पुण्यकर्महरू गर्नुहुन्थ्यो। तर पनि उहाँले लास्टमा उहाँको मरणासन्न अवस्थामा उहाँले चाहिँ नि बुद्धलाई याद गर्न सक्नु भएन र कि। त्यतिसम्म गाह्रो हुँदो रहेछ यो मरणासन्नको अवस्था भनेको है। तसर्थ त्यति गाह्रो अवस्थामा हामी आफैले चाहिँ नि त्यो राम्रो काम चाहिँ नि याद गर्न अलिक गाह्रै हुन्छ, किनकि आफूमा एउटा अब आफ्नो चाहिँ नि समय नआउँदै मर्न पर्ने अवस्थामा चाहिँ नि एउटा मनमा रिग्रेटफुल हुन्छ अरे कि, धेरै पश्चाताप हुन्छ अरे कि मैले यो गर्न पाएन, त्यो गर्न पाएन, यो गर्न पाएन, त्यो गर्न पाएन, यो गर्न पाए हुन्थ्यो, म अहिले मर्नै परेको छैन मान्छे, यस्तो यस्तो भनेको त्यो सोच आउनु भनेको के हो? लोभपना हो नि त, होइन र? मैले यो गर्न पाएन, त्यो गर्न पाएन भनेको गर्नु पाएन तर गर्नु मन थियो नि त, होइन? त्यो भनेको त लोभीपना भयो है। तसर्थ यस्तो लोभीहरू आउने गर्छन्। त्यसैले चाहिँ नि हामीले टाइम बाँकी नै छ नि, ध्यान भावना पुण्यकर्म अझ टाइम बाँकी छ गर्न, म पछि गर्छु नि भनेर भनिराख्नु हुँदैन अरे। एकचोटि मैले धर्मदेशना पनि सुनाएको थियो, लङ्काको श्रीलङ्कन भन्तेले भन्नुभएको थियो, उपासक उपासिकाहरू, हामीले यो धर्मकर्म ध्यान भावना भनेको बाँकी छ, लास्टको मरणासन्नको अवस्थामा अलिकति च्युति चित्तमा म राम्रो कुराहरू याद गर्छु नि भनेर भन्यो भने सक्दैन रे। अह, सक्दैन। किनकि त्यो बेलामा त, त्यो बेलामासम्म हामीले गर्नुपर्ने सबै संस्कारहरू चाहिँ नि नराम्रो संस्कार, लोभी संस्कार, द्वेषी संस्कार जम्मा गरिरहेका छौँ। जब चाहिने बेलामा त्यो बेलामा कहाँ सक्छ र हामीले कुशल संस्कार बढाउन? अब त अहिले भए पनि त हामीले त ध्यान भावना बस्दाखेरि त मन एकाग्र गर्न सक्दैन। जबकि म मर्ने छु भनेर त्यो विचार आउँदाखेरि मन एकाग्र गर्न सक्छ भन्नुहुन्छ, भन्नु ठान्नुहुन्छ? सक्दैन, गाह्रो छ। त्यसैले ध्यान भावना भनेको टाइम टाइममा गरिरहनुपर्छ। जो व्यक्तिले ध्यान भावनाहरू टाइम टाइममा गरिरहन्छ, जो व्यक्तिले मरणानुस्मृति ध्यान भावना गर्छ, त्यो व्यक्तिले थाहा हुन्छ म मर्नुपर्छ, म मरणासन्न अवस्थामा अब मर्नुपर्ने भनेको एउटा साधारण चिज हो, सबै व्यक्तिहरू मर्नुपर्छ, तसर्थ म यो मरणलाई म स्वीकार गर्छु भनेर जो व्यक्तिले त्यो अवस्थामा मर्नको लागि स्वीकार गर्छ, त्यो व्यक्ति मर्नको अवस्थामा डराउँदैन। त्यो व्यक्ति मर्नको अवस्थामा लोभ सहितको चेतना निकालेर मर्दैन। तसर्थ संस्कार उसको लास्टको अवस्थामा भयो भने संस्कार कस्तो बन्यो? राम्रो बन्यो नि। राम्रो संस्कार बन्यो भने प्रतिसन्धि चित्तमा पनि राम्रै ठाउँमा जन्म लिन्छ। किनकि त्यो चित्त नै राम्रो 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 चित्त आइरहेको छ भने च्युति चित्त पनि राम्रै हुन्छ, प्रतिसन्धि चित्त पनि राम्रै हुन्छ। किनकि राम्रै चित्त त्यहाँ बगिरहेको छ भने, कुशल चित्त नै बगिरहेको छ भने कुशल चित्त नै प्रतिसन्धिमा पनि आउँछ, हैन? त्यो त एउटा बगिरहेको चिज हो। त्यो बगिरहेको चिजमा एकै तालमा अर्कै चित्त आउँछ भनेर भन्न सकिन्न। लोभ चित्त बगिरहेको छ भने लोभ चित्त नै प्रतिसन्धि चित्तमा पनि लोभ चित्त नै हुन्छ। द्वेष चित्त बगिरहेको छ भने प्रतिसन्धि चित्तमा पनि द्वेष चित्त नै हुन्छ। अनि त्यसैले अब यो चाहिँ नि आफैले च्युति चित्त चाहिँ आफैले राम्रो गर्नको लागि, कुशल च्युति चित्त निकाल्नको लागि चाहिँ नि हामीले अहिलेदेखि नै हामीले अभ्यास गर्दै लाग्नुपर्छ। अनि अरूको सहायमा पनि च्युति चित्त, कुशल च्युति चित्त ल्याउन सक्छ। त्यो चाहिँ नि कसरी भन्दाखेरि म मर्नेछु भनेर जुन अवस्थामा आफूलाई महसुस हुन्छ त्यो बेलामा भन्ते गुरुमाहरूलाई बोलाएर परित्राण पाठहरू गराउने, दान धर्म गराउने गर्ने, त्यो चाहिँ नि एउटा त्यसरी पनि च्युति चित्त चाहिँ नि राम्रो गर्न सकिन्छ। अब थाहा छ नि तपाईँहरूलाई, परित्राण पाठ नबुझे पनि है, तपाईँहरूले त बुझ्नुहुन्न, भन्तेहरूले परित्राण पाठ गर्नुहुन्छ, तपाईँहरूले त बुझ्नुहुन्न, तर पनि परित्राण पाठ गर्दाखेरि त्यो जुन शब्दको तरङ्गमा रमाउँछौँ, हो कि होइन, आनन्द फिल हुन्छ नि परित्राण सुन्दाखेरि पनि है। अनि म पनि एकचोटि त्यस्तै हस्पिटलमै गएर बित्नको त्यो उहाँ उपासिकाले चाहिँ नि, उपासिका हुनुहुन्थ्यो, उहाँले चाहिँ थाहा थियो म अब मर्नेछु भनेर। तसर्थ उहाँले भन्तेहरूलाई बोलाउनु भयो, परित्राण पाठ पनि गर्नुभयो, अझ उहाँले त अष्टपरिष्कार पनि दान दिनुभयो। भन्दाखेरि उहाँको मन कति बलियो होला, ल म अब मर्नेछु भनेर थाहा हुँदा हुँदै पनि भन्ते गुरुमाहरूलाई बोलाएर दान धर्म गर्ने, परित्राण पाठ सुन्ने इत्यादि गर्नुभयो उहाँले। तसर्थ यसरी पनि अरूको सहायबाट पनि च्युति चित्त, कुशल च्युति चित्त गर्न चाहिँ नि सकिन्छ, नसकिने होइन है। यसरी चाहिँ नि अब च्युति चित्त भनेको पहिलाको जन्मको चित्त भयो, अनि अर्को जन्मको चित्तलाई चाहिँ नि प्रतिसन्धि चित्त भनेर भन्यो। अगाडि बढ्नलाई गाह्रै हुन्छ यो बुझ्नु भएन भने है। अझ पनि नबुझेको छ भने तपाईँहरूले अझ पनि सोध्न सक्नुहुन्छ। ह्यान्ड रेज गर्नुभएको छ रूप कुमार हजुर, भन्नुहोस्।
भन्ते वन्दना।
हजुर, सुखी होस्।
भन्ते, यो मरणानुस्मृति ध्यान भावना गर्ने भनेको आनापान ध्यान त गरेको छु, आनापान ध्यान गर्दा संवेदनहरू पनि आएको चाल पाउँछु। अब त यो मरणानुस्मृति ध्यान भावना भन्ने धेरै सुनेको छु, तर त्यो कसरी गर्ने, कसरी भावना गर्ने त्यो चाहिँ बुझेन।
हुन्छ, ठिक छ। मरणानुस्मृति ध्यान भावना भनेको यो आनापानसति जस्तो लामो समयसम्म गर्नुपर्ने चाहिँ नि छैन। मरणानुस्मृति ध्यान भावना भनेको हामीले जहिले पनि ध्यान भावना गर्न अगाडि अलिकति चतुरारक्ष ध्यान भावना भनेर गर्छौँ नि, त्यो अवस्थामा के भन्छौँ मैले, सबै सत्व प्राणीहरू मर्नुपर्छ, मरण भन्ने स्वभावमा जानै छ, तसर्थ म पनि एक दिन यो शरीर त्यागेर प्राण त्याग गरेर जानुपर्छ। यो चिजलाई निरन्तर निरन्तर सम्झिरहनु भनेको नै मरणानुस्मृति ध्यान भावना हो। सरल तरिकामा बुझाउनु पर्दाखेरि यही हो मरणानुस्मृति भनेको। मर्नुपर्छ यो संसारमा, म एक दिन मर्नुपर्छ। कहाँ मर्छ थाहा छैन, कसरी मर्छ थाहा छैन, तर म यो देह त्याग गरेर जानुपर्छ एक दिन। म मात्र होइन, मेरो आमा, बुवा तपाईँहरूलाई जुन मैले लास्टमा त्यो मैत्री भावना गराउँछु नि, त्यो जस्तै म मर्नुपर्छ, मेरो आमा बुवा मर्छन्, मेरो आफन्तजनहरू मर्छन्, मेरो साथी मित्रहरू मर्छन्। यसरी चाहिँ नि मर्न भन्ने स्वभावमा यो संसारका सबै प्राणीहरू मर्नुपर्छ, त्यो जस्तै म पनि एक दिन मर्नुपर्छ भनेर सोच्नु नै मरणानुस्मृति ध्यान भावना हो। अब यो हामीले स्वीकार गर्नुभयो नि त, होइन? मरणलाई स्वीकार गर्नुभयो नि। मरणलाई स्वीकार गर्नुभयो भने तपाईँले आजदेखि नै अब ल ठिक छ, कमसेकम सुत्ने बेलामा एकछिनको लागि भए पनि सोचेर सुत्ने, म अब सुत्दैछु, भोलि हुन अगाडि म मर्ला कि थाहा छैन। त्यसरी मरणलाई स्वीकार गर्नुहोस्। मरणलाई जो व्यक्तिले स्वीकार गर्न सक्नुहुन्छ त्यो व्यक्ति मर्नसम्म डराउँदैन। जो व्यक्तिले मरणानुस्मृति ध्यान भावना गर्छ, त्यो ध्यान भावना जो व्यक्तिले वृद्धि गर्छ, हैन, त्यो व्यक्तिलाई लोभ चित्त धेरै आउँदैन, किनकि मर्नुपर्छ, यो सम्पत्ति राखेर के गर्ने, त्यस्तो भावना आउँछ। तर मरणानुस्मृति ध्यान भावना चाहिँ अलिक वृद्धि गर्नुपर्छ। वृद्धि भनेको नै दिनदिनै यो सोचिरहने कि म मर्नुपर्छ भनेर दिनदिनै सोच्ने। त्यसरी दिनदिनै सोच्दै सोच्ने सोच्ने गरेपछि आफूमा डर भनेकै रहन्न के, म मर्नुपर्छ त हो नि, यति धन सम्पत्ति कमाएर के गर्ने, मर्नुपर्छ एक दिन। मेरो शत्रुहरू, म फलाना व्यक्ति मलाई यस्तो गरेछ उस्तो गरेछ भनेर जहिले पनि सोचिरहन्छन् पृथकजन व्यक्तिहरू, जस्तै कि मर्नै नपर्ने जस्तो गरेर। तर जो व्यक्ति मर्छ भनेर म पनि एक दिन मर्नुपर्छ भनेर जो व्यक्तिले सोच्ने गर्छ त्यो व्यक्तिलाई कोही प्रति त्यो द्वेष भावना पनि आउँदैन कि। आउँछ, पृथकजन नै हो, तर त्यो कठोर रूपको द्वेष भावना, कठोर रूपको रिस आउँदैन। हजुर बोल्नुहोस् रूप कुमार शाक्य।
अनि भन्ते यो मरणानुस्मृति भावना गरेर बेलुका सुतियो होइन, तर धेरै समय त्यो निन्द्रा कम भयो मेरो चाहिँ। अब निन्द्रा भनेको त्यो सपनामा देख्ने, अनि त्यो देखिसकेपछि पनि त्यो सपनामा मरेको मान्छे भन्ने याद हुँदैन। अनि जब बिउजेपछि ल ए उहाँ त मरिसक्नु भएको रहेछ भन्ने कुरा हुने, अनि फेरि आनापान गर्दै सुत्ने, फेरि निद्रा आउँछ, अनि फेरि बिउजिहाल्छ। त्यो जुन आफू मर्नुपर्छ, अब अस्ति भन्तेले भन्नुभयो नि त्यो खाटलाई नै अब त्यो मुर्दा च्यानको याद गरे पनि हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो पनि गरेपछि त मैले धेरै जसो त्यो बितिसकेका अब मेरो हजुरबुवा हजुरआमाहरू टेक्ने त्यसो भइरहेछ। अब त्यो बेला त्यसको लागि के गर्ने हुन त अब मलाई मनमा केही उथल पुथल त भएन होइन, बिउजे पनि त्यतिकै आनापान गरेर बस सुत्ने हो। अरू केही उपाय केही छ कि?
कुलमान शाक्यज्यू के सोध्न चाहनुहुन्छ?
हजुर भन्ते, अलिकति चाहिँ सन्दर्भ चाहिँ अलिकति फरक जस्तो पनि लागेको छ मलाई। यो जुन चाहिँ हामीले चाहिँ यो च्युति चित्त र प्रतिसन्धि चित्त चाहिँ जुन छ नि भन्ते, प्रतिसन्धि चित्त र च्युति चित्त र प्रतिसन्धि चित्तको चाहिँ बिचको चाहिँ केही ग्याप चाहिँ छ कि छैन भन्ते?
छैन।
जस्तै अब चाहिँ चेतनाबाट विज्ञानमा चाहिँ जानुको लागि चाहिँ जुन अलिकति क्षण चाहिँ ग्याप छ भन्ने चाहिँ जुन हजुरले भन्नुभएछ नि, उत्पत्ति र विश्राम र फेरि चाहिँ व्यय भन्ने चाहिँ जुन भन्नुभएछ नि, बिचमा चाहिँ अलिकति क्षण चाहिँ अब एक सेकेन्डको चाहिँ हजारौँ अंश भए पनि चाहिँ केही न केही चाहिँ त्यहाँ विश्राम चाहिँ छ चाहिँ भन्ने चाहिँ जुन छ, त्यस्तै चाहिँ अब महायानमा वज्रयानमा त चाहिँ अन्तराभव भन्ने चाहिँ छ, जुन चाहिँ च्युति चित्त र प्रतिसन्धि चित्त बिचको चाहिँ उनीहरूले त चाहिँ त्यो चाहिँ 39 दिनसम्म चाहिँ त्यो अन्तराभव चाहिँ छ भन्ने चाहिँ उनीहरूको मान्यता छ। तर चाहिँ श्रावकयानमा त चाहिँ अहिले त देखिँदैन थेरवादमा।
तर चाहिँ पहिले त चाहिँ थेरवाद श्रावक यानमा पनि चाहिँ छ भन्ने चाहिँ थियो भन्ने चाहिँ सुनेको छु। त्यही भएर चाहिँ पहिले चाहिँ थियो त अहिले चाहिँ नभएको
बुझेँ।
भन्ने चाहिँ
तपाईँको प्रश्न चाहिँ नि यो च्युति चित्त र प्रतिसन्धि चित्त बिचमा चाहिँ नि एउटा के भन्नुभयो त्यो अन्तराभव एउटा छ। अन्तराभव भनेको चाहिँ के हो भन्नु, अब यहाँनिर मैले बुझेको अनुसार त्यो प्रश्न भयो। अन्तराभव भनेको पनि एउटा भव नै हो। त अन्तराभव भयो नि होइन, भव भने त्यो पनि एउटा भव नै हो। अब तपाईँलाई मैले त्यहाँनिर एउटा नभनेको मात्र हो होइन। च्युति चित्त र प्रतिसन्धि चित्त भनेको मैले भनिहालेँ, प्रतिसन्धि चित्त र च्युति चित्त भनेको एउटै नासमा गइरहेको विचारधाराहरूको दुईतर्फी चिज मात्र हो। त्यो दुईतर्फीको विचार मात्र हो। एकतर्फी के हो, पूर्वजन्म भयो, मरिसकेपछि त एकतर्फी पूर्वजन्म भयो, अर्कोतर्फी अहिलेको जन्म लिइसके मरेपछिको जन्म भयो हैन। अब तपाईँले सोध्नु भएको जुन छ त्यो चाहिँ नि च्युति चित्त र प्रतिसन्धिको बिच के त्यो अन्तराभव छ भन्नुभयो। भगवान बुद्धको यो पहिला चाहिँ नि छ, अहिले चाहिँ छैन, त्यस्तो होइन। बुद्ध धर्म भनेको त्रैकालिकवर्ती धर्म हो के। तिनैवटा कालमा, अतीतकालै होस्, वर्तमानै होस् कि अनागत नै किन नहोस्, तिनैवटा कालमा समानको रूपमाको धर्म हो। तसर्थ प्रतिसन्धि चित्त भनेको आमाको कोखमा जन्म लिने नै प्रतिसन्धि चित्त होइन। प्रतिसन्धि चित्त भनेको तपाईँ अब सोच्नुहोस्, अब यो जुनीबाट अर्को जुनी जुन अन्तराभव भनेर छ, त्यो अन्तराभव भनेको पनि एउटा भव हो। त्यहाँ जन्मिनु भनेको पनि एक प्रकारले जन्मिसक्यो। त्यो भूत प्रेत पिशाच भनेर भन्छौँ हामीले। 49 दिनसम्म चाहिँ नि त्यो प्रेत भएर जन्मिने हुन्छ, यस्तो यस्तो भन्ने गर्छौँ। कोही कोही अवस्थामा के भन्छ हामी नेवार सम्प्रदायमा चाहिँ नि के भन्छ 7 दिनमा त्यो खाना खाना आउँछ भनेर चाहिँ नि त्यस्तो पनि गर्छ, त्यो बेलामा आउँछ भनेर पनि भनिन्छ। त्यो भनेको त्यो व्यक्तिले अर्को भव लिइसक्यो, त्यो भव मनुष्य भव नै हुनुपर्छ भन्ने छैन नि, हैन। काम भव भनेर भन्नाले के के हो? एउटा मनुष्य आत्मा हैन, मनुष्य भव, अर्को 4वटा अपाय भव, अर्को 6वटा देव भव भन्दाखेरि त 11वटा काम भव त छ नि त्यहाँ, हैन। 11वटा काम भवमा जुन भए पनि प्रतिसन्धि चित्त आउँदाखेरि जुन भए पनि चित्तमा चाहिँ नि उत्पत्ति त लिइहाल्छ नि, बुझ्नुभयो है। यो अन्तराभव भन्दैमा त्यो चाहिँ नि कुनै केही पनि नभएको स्पेस होइन के त्यो। अन्तराभव भनेर भनेको पनि एउटा नयाँ जन्म नै हो त्यो। भूत भएर, प्रेत भएर, पिशाच भएर, अमनुष्य भएर जन्म लिएको ठाउँ भयो त्यो। त्यहाँ पनि उसको छुट्टै रूप हुन्छ। हाम्रो यो आँखाले पो देख्न सक्दैन भूत प्रेत पिशाच देवताहरू भनेको, तर उनीहरूको सूक्ष्मको रूप हुन्छ। सूक्ष्मको रूप भएको कारणले गर्दाखेरि त कहिलेकाहीँ हामीले भनेको कुराहरू पनि सुन्छ उनीहरूले, हामीले पो सुन्न सक्दैन। हाम्रो यो शरीर कठोरको शरीर छ, यो कठोरको शरीरले सूक्ष्मको कुराहरू हामीले बुझ्दैनौँ, सुन्न सक्दैनौँ। त्यसैले त मनको कुरा त सुन्न गाह्रो हुन्छ त्यसैले, हो कि होइन? यो चित्त परिवर्तन भएको चिज त हामीले थाहा पाउन गाह्रो छ, किन यो सूक्ष्मको कुरा हो, हामीले थाहा पाउन गाह्रो, महसुस गर्न गाह्रो हुन्छ। त्यसैले ध्यान बस्नुहोस्, महसुस गर्न सजिलो हुन्छ, बुझ्नु है। त्यो अन्तराभव भनेको पनि बुद्ध धर्ममा पनि छ। गन्धर्व भन्ने एउटा पिरियड छ। जो व्यक्ति चाहिँ नि एक्सिडेन्टली मर्छ हैन, जो व्यक्ति एक्सिडेन्टली मर्छ, एक्सिडेन्टली मर्दाखेरि चाहिँ नि त्यो व्यक्ति चाहिँ नि तयारै हुँदैन क्या मर्नको लागि। मर्नको लागि तयारै नभइकन एक्सिडेन्ट भएर मर्नुपर्ने अवस्था भइसकेपछि त उसको च्युति चित्त त्यहाँनिर के च्युति चित्त आउँछ भनेर उसलाई नै थाहा छैन, त्यो तयारै छैन, मर्न तयारै छैन। हो, त्यसरी एक्सिडेन्टली मरण भएको अवस्थामा त्यो व्यक्ति चाहिँ नि गन्धर्व अवस्थामा जन्म लिने हुन्छ। आफैले थाहा छैन आफू मरिसक्यो भनेर। एक्सिडेन्ट हुँदाखेरि यस्तो हुन्छ नि है, एक्सिडेन्ट हुँदाखेरि आफैले थाहा छैन आफू मरिसक्यो भनेर, तर त्यो विज्ञान निस्किसक्यो। विज्ञान जब निस्किन्छ त्यहाँ अर्को एउटा रूप बनिसकेको हुनुपर्छ। यो काम भव र रूप भवमा जन्म लिँदाखेरि विज्ञान जब यहाँबाट निस्किन्छ त्यो बेलामै अर्को एउटा रूप एउटा त्यहाँ निस्किसकेको हुनैपर्छ। बिना अर्को रूप त्यहाँनिर यो मरण हुने अवस्था नै आउँदैन। त्यो गन्धर्व भन्ने एउटा वचन छ हाम्रो थेरवाद बुद्ध थेरवादमा पनि। गन्धर्व भनेकै त्यो अन्तराभव भन्ने अवस्था भनेर चाहिँ हामी लिन सक्छौँ यो बेलामा।
भन्ते, मेरो जिज्ञासा कस्तो छ भने भन्ते, मरणानुस्मृति सुन्नुभएको हो?
हजुर, हजुर, सुन्दैछु।
अनि मतलब चाहिँ मरणानुस्मृति ध्यान बस्दाखेरि चाहिँ अब एउटा चाहिँ लास हामीले चाहिँ देख्यौँ, त्यो लासमा चाहिँ आफूलाई लगेर चाहिँ राख्यौँ। अनि चाहिँ एक दिनपछि अनि त्यो दुई दिनपछि त्यो लास फुलेको, अनि एकदम निलो भएको, अनि त्यहाँबाट पिपहरू बगेको, यस्तो हामीले चाहिँ सम्झिने। अनि त्यसपछि कुकुरहरू, स्यालहरू त्यसो आएर खाएको, त्यसपछि चाहिँ
अगाडि जानुहोस्, सोध्ने के हो डाइरेक्ट?
हड्डीहरू छुटेको।
त्यो अशुभ भयो।
हजुर?
त्यो अशुभ भावना हो त्यसलाई भनिन्छ। मरणानुस्मृति भावना भनेर भन्ने होइन त्यसलाई।
त्यसलाई होइन। अनि त्यसरी छुटेर अनि त्यो सबै पछि चाहिँ हड्डी पनि खिएर त्यो पृथ्वीमा नै मिलेर जान्छ। यसरी नै यो मेरो शरीर पनि एक दिन यसरी भएर टुक्रा भएर विनाश भएर जाने शरीर हो भनेर सम्झने, यो हो मैले यो भन्नु खोजेको।
त्यो चाहिँ नि अब एक प्रकारले अशुभ भावना पनि भन्न सक्छ। तर मरणास्मृति भनेको मरण बारे स्मृति गर्नु भनेको नै मरणास्मृति। जब तपाईँले जुन त्यो मरेको लास मरेको लास एक दिन दुई दिन भएपछि त्यो फुल्लेर आउँछ, पछि फेरि निलो भएर आउँछ, त्यो भएर आउनु भनेको अशुभको भावना हो, त्यसलाई हेर्नु भनेको अशुभ हो।
मरिसकेपछि।
अनि फेरि तपाईँले म पनि यस्तै हुन्छु भनेर सोच्नुभयो भने त्यो पनि अब म पनि यसरी नै मर्ने छु भनेर सोच्नुभयो भने मरणानुस्मृति भयो।
हजुर।
होइन, तपाईँ चाहिँ त्यही मेरो शरीर पनि यसरी नै हुने जाने भएर जाने छ भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ नि मरणानुस्मृति होइन, त्यो चाहिँ नि अशुभ भावना हो।
ए।
बुझ्नुभयो है?
बुझेँ।
हस्।
भन्ते वन्दना, जि नानी बज्राचार्य।
हजुर, हजुर, भन्नुहोस्।
भन्ते, जि व ध्यानय् च्वंच्वं च्वंच्वं मरणासति वने ज्यू ला कि मज्यू, नत्र कन्सन्ट्रेट हे मजुल छु जितः। ध्यानय् च्वनाच्वंबलय् चाहिँ नि व आनापानसति यायेबलय् एकदम कन्सन्ट्रेट मजू। अले व मरणासति ध्यानय् भतिचा च्वंबलय् भतिचा कन्सन्ट्रेट जू थें च्वं का। व आनापानसति यायां व याये ज्यू ला कि मज्यू भन्ते?
ज्यू, आनापानसति यायां नं, यायां धइगु मतलब थ्व व व निगू नं ल्वाक छ्वयेगु मखु, हला। निगू नं ल्वाक छ्वयाः यायेगु मखु। जब आनापानसति, अबलय् आनापानसति यानादिसँ। मरणानुस्मृति ध्यान भावना धकाः धइगु यक्व ताउगु तक यानाच्वनेमाःगु चिज नं मखु, तर याःसां नं छुं नं फरक मजू, मला। व धइगु मतलब चाहिँ जि सीमानि धइगु छगू जक लुमंकेगु खः। जि सीमानि गथे यानाः सी धाये मफु भन्ने त्यो मात्र सोच्ने हो। फेरि तपाईँले मरणानुस्मृतिमा अरू कुनै पनि अवस्थाले पनि सोच्न सक्नुहुन्छ, होइन? म अब सपोज म मर्न लागेको छु, होइन? यसरी पनि मरणानुस्मृति भावना बस्न सक्नुहुन्छ। म अहिले मर्न लागेको छु, म अब मर्ने अवस्थामा छु, होइन, भनेर सोच्दै चाहिँ नि बस्ने हो कि। अनि कुन बेलामा मेरो यो प्राण जान्छ थाहा छैन, तर पनि म यो बेलामा चाहिँ नि नडराइकन म मेरै यही ध्यानमा बस्दैछु भनेर चाहिँ नि त्यही विचार गर्ने हो कि। अनि कहिलेकाहीँ अब थाहा हुँदैन, अब मर्ने बेलामा चाहिँ नि सास सास लिन गाह्रो हुन्छ हुँदैन थाहा छैन, कोरोना जस्तो आफूलाई पनि त अनुभव छैन होइन।
मलाई त भएको भने अस्ति कोरोना भएको नि भन्थे मलाई, अहिले त नेगेटिभ आयो आमा।
हजुर।
अस्ति पोजिटिभ भएर क्वारेन्टाइनमै बस्नु पर्यो नि अस्ति त।
त्यसैले अब म मरणानुस्मृति ध्यान भावना चाहिँ नि म कहिले मर्ने त्यो यो बारे मरणको बारे विचार गर्नु भन्ने कुनै मरणानुस्मृति हो। मरेपछि त्यो लासकोहरूको बारे विचार गर्नु भनेको मरणानुस्मृति होइन। त्यो लासको कारणले अरू सोच्ने भनेको त्यो चाहिँ नि अब त्यो लासको कारणले चाहिँ नि अशुभ भावना बस्न सक्ने त्यो ठिकै छ, तर त्यो लास हेरेर मेरो पनि शरीर यस्तै हुनेछ भनेर बुझ्नु भनेको चाहिँ नि त्यो अनित्यताको धर्म हो, अशुभ ध्यान भनेर चाहिँ त्यसलाई भनिन्छ। अब तपाईँहरूलाई यस्तै अब आनापानसति ध्यान भावना गर्न गाह्रो छ भने चाहिँ नि होइन, बुद्धानुसति छ, मरणानुसति छ, मेत्तानुसति छ, के पनि फरक पर्दैन। तपाईँहरूले अरू अरू ध्यान बसेर मन सकेसम्म एकाग्र गरेर त्यसपछि मात्र आनापानसति गर्नुभयो भने केही फरक पर्दैन, गर्न सक्नुहुन्छ। हस्, सुरेश मानन्धरज्यू के बोल्न चाहनुहुन्छ?
वन्दना भन्ते।
सुखी होस्।
त्यो दाइले सोध्नु भए अनुसार जुन ग्याप चुटी चित्तबाट क्रस भएर अनि प्रतिसन्धि चित्त हुन्छ, त्यसपछि त्यो मैले पनि त्यो किताब के केहरू पढेको छु, त्यो महामुक्ति सूत्र के केहरू, यिनीहरूमा चाहिँ कति दिनसम्म त्यो पूजापाठ गरेर ल तिमीलाई त्यसपछि यहाँ लान्छ, यो भवमा गयो भने यस्तो हुन्छ, यो भवमा गयो भने यस्तो हुन्छ, यति दिनमा यस्तो यो ठाउँमा पुगिन्छ, ऊ ठाउँमा पुगिन्छ भनेर त्यस्तो पाठ एउटा छ लामै, त्यो चाहिँ कति दिनसम्म गर्ने हो। अनि उहाँले भन्नु चाहिँ 49 डेजसम्म पनि लासलाई नै नजलाइकन राख्ने, अनि त्यसपछि त्यो वज्रयान अथवा अर्को के यानमा चाहिँ छ। मैले भन्नु खोजेँ त्यो टाइम चाहिँ कुनै सेप एन्ड साइज सेपमा आउँछ कि त्यो त्यतिन्जेलसम्म कि त्यो चित्त चाहिँ हावा भन्नाले कुनै विदाउट सेप पनि त्यो खालि चित्त मात्र घुमिरहन्छ, अर्को सेप अर्को जन्ममा कुनै गर्भमा नगइकन अथवा कुनै उत्पन्न नभएको बेलासम्म चाहिँ त्यो कुनै विदाउट सेपमा बस्छ कि कुनै सेप भएर फेरि अनि अर्कोमा जन्म लिने या उत्पन्न हुने हुन्छ?
धन्यवाद तपाईँको प्रश्नलाई है। हामीले खासै यही पुनर्जन्मको बारेमा चाहिँ नि मैले पनि हिजो अर्को एउटा सेसनमा चाहिँ नि बसेर मैले पनि अलिअलि सिकेको छु त्यसबाट पनि होइन। म फेरि पनि त्यही भन्न चाहन्छु कि जुन यो जुनीबाट बितिसकेपछि, मरण भइसकेपछि अर्को जुनी हामीले लिइहाल्छौँ। मैले अघि पनि त्यो चार्ट देखाएर पनि भने, विचारधाराहरू बगिरहेको हुन्छ। त्यो विचारधाराहरू बगिरहेको विचारधारामा एक ठाउँमा पो त्यो यो प्राण त्याग्ने बगिरहेको विचारधारामा एक ठाउँमा पो त्यो प्राण त्याग्ने हो। त्यो प्राण त्यागिसकेपछि त्यो बगिरहनेको विचारधारा त बगि नै रहन्छ।
हजुर।
हैन, बगिरहेको जुन विचारधारा छ त्यो त बगि नै रहन्छ। त्यो बगिरहेको विचारधारा यहाँनिर हामी ग्याप भयो भने, मर्न यो ठाउँमा अवस्था भयो भने यहाँको अगाडिको भाग पूर्वजन्म भयो, यहाँको पछाडिको भाग पश्चिम जन्म भयो। भन्दाखेरि अगाडिको भागको लास्टको चित्तलाई च्युति चित्त भन्यो, अर्को भागको पहिलो चित्तलाई प्रतिसन्धि चित्त भन्यो। अब त्यो पछिको भव चाहिँ नि कहाँ जन्म लिन्छ भनेर च्युति चित्तसम्म पनि थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ नि अघि मैले भने गति निमित्त देखाएपछि चाहिँ थाहा हुन्छ। गति निमित्त भनेको कहिलेकाहीँ कोही कोही व्यक्तिहरूलाई देवताहरूले लिन आइरहेको छ अरे के,
हजुर हजुर।
अथवा आफ्नो आफ्नो अर्को जुनीमा हुने भवनहरू देख्छ, अथवा जब चाहिँ नि त्यो प्राण त्याग्छ, त्यो प्राण त्याग्न साथ अर्को भव लिइसक्यो उसले। त्यो गन्धर्व अवस्थामा पनि हुनसक्छ, अनि अन्तराभवको अवस्थामा पनि हुन सक्छ। त्यो अन्तराभवको अवस्था भनेको एउटा, त्यो पनि एउटा भव नै हो है, बिइङ नै हो, त्यो पनि एउटा ठाउँ नै हो यही संसारमा हुने। त्यो पनि एउटा ह्युमन बिइङ नभइकन अर्को एउटा बिइङ नै हो, त्यो भव नै हो। बुझ्नुभयो है? त्यो अर्को अब हामीले भूत प्रेत पिशाचहरू त देख्दैनौँ, तर कोही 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 कोहीले अब सुनेको त छ होला नि तपाईँहरूले, होइन? भूत प्रेत पिशाचहरू भनेका उनीहरूको शरीर हामीले देख्न सक्दैनौँ। कोही कोही व्यक्तिहरूले देखिन्छ भनेर भनिन्छ भूत प्रेतहरू। त्यो भूत प्रेतहरू देख्ने भनेको त, देख्ने भयो भने त त्यहाँनिर उनीहरूको रूप त भयो नि त, बुझ्नुभयो होइन? जब भूत प्रेतहरू देख्छ भनेको मतलब उनीहरूको त रूप त छ, सिर्फ हाम्रो यो आँखाले मात्र देख्न नसक्ने हो। तसर्थ मैले अघि पनि भनेको हो, काम भोग, काम भूमि र रूप भूमिमा जन्म लिँदाखेरि अनिवार्य रूपमा रूप चाहिँ हुन्छ, शरीर चाहिँ हुन्छ, तर त्यो शरीर सटल अवस्थामा हुन्छ अथवा सूक्ष्म अवस्थामा हुन्छ। शरीर हुन्छ, नहुने त अरूप भव, अरूप ब्रह्मलोकमा जन्म लियो भने मात्र रूप हुँदैन, नभए काम भवमा जन्म लिने हो भने रूप भइहाल्छ, रूप भवमा जन्म लिने हो भने पनि त्यहाँ पनि रूप भइहाल्छ। यो शरीर एउटा चाहिँ बनिहाल्छ, भइहाल्छ। अनि तपाईँलाई यही बारेमा अलिकति विस्तृत रूपमा अलिकति अर्को पनि अलिकति बुझाउने प्रयास गर्छु। जन्म लिने सत्त्व प्राणीहरू है, मान्छेहरू मात्र होइन, यो संसारमा जति पनि सत्त्व प्राणीहरू छन्, मनुष्य प्राणी किन नहोस्, जनावरहरू किन नहोस्, पशुपन्छी किन नहोस्, सानसाना किरा पट्याङ्ग्राहरू किन नहोस्, हरेक व्यक्ति चाहिँ नि, हरेक सत्त्व प्राणीहरू जन्म लिनलाई, देवता नै किन नहोस्, भूत प्रेतै किन नहोस्, लिनलाई, जन्म लिनलाई चार प्रकारले जन्म लिन्छन् क्या। एउटा अण्डज, अन्डाबाट जन्म लिनुलाई अण्डज भनिन्छ है। जस्तै कि अब पन्छीहरू अन्डाबाट जन्म लिन्छन्। त्यसपछि जलाबुज, जलाबुज भनेको पानीमा जन्म लिनेहरू। हामी मान्छेहरू सबैजना पानीमा जन्म लिन्छौँ है, सबैजना यहाँ सबैजना आमा बुवा भइसकेका व्यक्तिहरू नै छन्। तसर्थ यो हामी मान्छेहरू पानीमा जन्म कसरी हुन्छ भनेर चाहिँ नसोध्नुहोस्, थाहा छ होला सबैजनाले है। यो गर्भमा चाहिँ नि, आमाको गर्भमा चाहिँ नि पानी भएकै हुन्छ, त्यो गर्भमा जन्म लिँदाखेरि पानीमा नै जन्म लिन्छौँ। मनुष्य प्राणीहरू त्यसैले पानीमा जन्म लिन्छ। त्यसपछि संसेदज भनेर अर्को एक प्रकारले जन्म लिनेछ। संसेदज भनेको चाहिँ नि आमा बुवाहरू चाहिँदैन, बिना आमा बुवा नै जन्म लिन्छन्। त्यो सानसाना किराहरू, अनि त्यो ढलमा जन्म लिने किराहरू होइन, त्यो उनीहरूको जन्म लिनको लागि जुन रूप बन्नको लागि जुन आवश्यक धर्मताहरू पुरा भयो भने पुग्छ क्या त्यहाँ। विज्ञानलाई त्यहाँ छिर्नको लागि उनीहरूको लाई चाहिने जुन रूप बन्नको लागि जुन चाहिने धर्मताहरू पुरा भयो भने त्यो पुग्छ। तसर्थ त्यस्तै किरा पट्याङ्ग्राहरू, साना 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 किराहरू होइन, उनीहरू चाहिँ नि संसेदज भन्नेमा पर्छ भने, अनि अर्को एउटा देवता प्राणीहरू होइन, देवताहरू, भूत प्रेतहरू, उनीहरू भनेको औपपातिक। औपपातिक भनेर भनेको आमा बाउ पनि नचाहिने, यसरी फोहोरहरूमा पनि जन्म नलिने, अटोमेटिकली प्रादुर्भूत हुने क्या है। अब महाभारत रामायणहरू तपाईँहरूले हेर्नु भएको छ है, देवताहरू एकै तालमा ढ्याङ गरेर आउँछ नि, हो त्यो जस्तै औपपातिक भनेर एक प्रकारले चाहिँ नि जन्म लिने हुन्छ। त्यसरी यो संसारमा चार प्रकारले जन्म लिन्छन्। तसर्थ अब भूत प्रेत पिशाचहरू तपाईँले जुन भन्नुभएको त्यो अन्तराभवको अवस्थामा औपपातिक अनुसार जन्म लिन सक्छ। अब बुद्ध धर्ममा जुनसुकै यानमा भए तापनि यो विचारधाराहरू भनेको कन्टिन्युअसली गइरहेको हुन्छ, एक अर्कोमा एक अर्कोमा त्यो सम्बन्ध भएर नै विचारधाराहरू गइरहेको हुन्छ नि। अब तपाईँले सोच्नुहोस्, कुनै चिजप्रति लोभीपना आयो अरे, होइन? कुनै चिजप्रति अथवा कोही व्यक्तिप्रति लोभपना आयो भने त्यो लोभपना एकपटक आयो, ल सक्यो भनेर सकिँदैन नि त्यो त, है, सकिँदैन नि। त्यो लोभपना त कति 1, 2, 3, 4, 5, 6, 7, 8 मिनटसम्म पनि हुन्छ, 1 घन्टासम्म पनि त्यो लोभपना हाम्रो मनमा भइरहेको हुन्छ। जब त्यो लोभपना जबसम्म छ तबसम्म त त्यो लोभपनाको उत्पत्ति विनाश भइ नै रहेको छ नि। तपाईँ नसोच्नुहोस् उत्पत्ति भइसकेपछि विनाश हुनको लागि एकछिन भए पनि टाइम छ भनेर नसोच्नुहोस्, टाइम छैन। भगवान बुद्धले मात्र देख्न सक्नुहुन्छ त्यो उत्पत्ति, थिति र भङ्ग। थितिको अवस्था भगवान बुद्धले मात्र देख्न सक्नुहुन्छ। प्रायः हामी पनि ध्यान बसेर अलिकति त्यो भयो भने, देख्न सक्यौँ भने थितिको अवस्था नै देख्न सक्दैनौँ, किनकि त्यहाँ अर्को परिवर्तन भइसकेको हुन्छ। परिवर्तन भयो भन्दैमा त्यहाँ थिति छैन भनेर भन्न त सकेन नि। थिति नै छैन भने, त्यहाँ स्थिति नै छैन भने, एकछिन रोक्ने ठाउँै छैन भने हामी यसरी बस्दा पनि बस्दैनौँ। हामी भइरहेको हो भनेर पनि भन्न सक्दैनौँ कि, बुझ्नुभयो नि? अब वर्तमानमा बस्नुपर्छ भनेर भन्छौँ हामी। तब जब हामी वर्तमानमा जे भइरहेको छ त्यो हेरिरहँदाखेरि, वर्तमानमा भइरहेको चिजलाई हेरिरहँदाखेरि एकै क्षणमा अतीत भइसकेको हुन्छ। कति चाँडै अतीत हुन्छ त्यो वर्तमान चिज, कति चाँडै अतीत हुन्छ। त्यो अतीत भयो भनेको नै भङ्ग भइसक्यो, विनाश भइसक्यो। बुझ्नुभयो नि? अब तपाईँले सोच्नुहोस्, यसरी यो सिरियली गइरहेको विचारधारामा अन्तराभव भन्ने ठाउँ भए पनि अब त्यो त्यस भए त यो चित्त त सिरियली कन्टिन्युसली गइरहेको नै भएन नि। अन्तराभवमा चाहिँ त्यहाँ के पनि हुँदैन भने, हैन, के पनि हुँदैन भने त त्यहाँ अन्तराभव भन्ने चिज त त्यसो भए त यो चित्तको केही चित्तको काम नगर्ने ठाउँ दुईटा मात्र छ भने, हैन, निरोध समापत्ति र असंज्ञी लोकमा दुईटा ठाउँ मात्र छ। त्यसो भए त त्यो बेलामा पनि अन्तराभवमा पनि त्यसो भए त चित्त मात्र हुनुपर्ने हो, हुँदैन। तर अन्तराभव भनेको नै हामी हाम्रो आँखाले मात्र देख्न सक्दैनौँ, तर सटल रूपमा सानो सूक्ष्म अवस्थामा भए पनि शरीर हुन्छ। अपाय, चारवटा अपाय थाहा छ है, नरक, तिर्यक, असुर, प्रेत, यो चारवटा ठाउँमा अनिवार्य रूपमा शरीर हुन्छ। अब मनुष्य प्राणीमा त शरीर भएको सबैले देखिरहेको नै छ। देवताहरूको पनि शरीर छ, तर धेरै सटल हुन्छ, त्यसैले देख्न सक्दैन। तपाईँहरूले आटानाट्य सूत्रको अट्ठकथामा हेर्ने हो भने एउटा सियो, एउटा सानो सियोमा नै 100 जना भन्दा देवताहरू बस्न सक्छ अरे। अब सोच्नुहोस्, त्यो देवताहरूको शरीर कति सूक्ष्म होला। त्यो उहाँहरूको यो कान, नाक, मुख, शरीर हाम्रो जस्तो हुँदैन, तर शरीर चाहिँ हुन्छ। हाम्रो जस्तै हुनुपर्छ भन्ने छैन नि। उहाँहरू त अर्कै लोकको भइसक्यो, अर्कै संसारको भइसकेपछि त्यो सत्व प्राणीहरूको छुट्टै प्रकारको रूपहरू चाहिँ हुन्छ भन्दै आजको कार्यक्रम यहीँ टुङ्गिएको छ। तपाईँहरू सबैजना पनि प्रतिप्रश्न गर्नुभयो, सबैजनाले, अलि रमाइलो पनि लाग्यो, हैन? यसरी नै गर्दै जाँदाखेरि चाहिँ नि हामीलाई प्रश्नहरू पनि आउँछ, उत्तर पनि आउनुहुन्छ। त्यसर्थ आजको यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैजनालाई भवतु सब्ब मङ्गलम्।